फोहोरै फोहोर सडक लिएर बाटोको रोडै भएर होइन, मेन त्यो पनि क्या।
हजुर।
गाइजहरूलाई
ए मुला खिच्दैछ कि क्या?
Hello everyone, welcome to my another vlog. अनि आजको हाम्रो यात्रा चाहिँ यहाँबाट एकान्त किनासम्म छ। अहिले पोहोरको भदौतिर मैले लाइसेन्स रिन्यू गरेको थिएँ र त्यो लाइसेन्सको चाहिँ स्मार्ट लाइसेन्स आउनु बाँकी थियो। त्यो लाइसेन्स चाहिँ आइसकेको छ भनेर नेटमा मैले हेरेको थिएँ। त्यो लाइसेन्स लिनुको लागि जाँदैछु म आज स्मार्ट लाइसेन्सको लागि। अनि त्यस पछाडि अरू अरू फेरि साथीभाइसँग पनि भेट्ने कामहरू छ। र यहाँबाट यति कटिसकेपछि चाहिँ जाममा बस्नु पर्दैन भन्ने बुझिन्छ होइन। सरासरी नै आइयो, फर्किनु पाइयो परेन, त्यो खुसी लाग्यो। अहिले चाहिँ म यो बडेबुसीको चोकतिर छु। बब्ला हतार हतार छ। अहिले यो कोटेश्वरको जाममा कतिको परिन्छ है। फेरि अहिले अफिस टाइम भयो क्या, अलिक छिटो हिँड्छु भन्दा भन्दा त्यतिकै ढिलो भयो। अहिले अफिस टाइममा हिँड्नु पऱ्यो है। त्यस्तो छ होइन। बच्चाहरू स्कुल जाँदो रहेछ। जाम चाहिँ हुन्छ नै क्या, जतिसुकै जे गरे पनि काठमाडौँको सडक पनि अवेर ठिक नै छ होइन। खोइ बालेन शाहको फोहोरको अभियान पनि उठाउँछु भन्दै ए यस्तो साह्रो फोहोरै फोहोर सडक लिएर बाटोको रोडै भएर होइन, मेन त्यो पनि क्या। कोटेश्वर चोकमै यस्तो फोहोर थियो राम्रो। अझ जुन हुन्छ नि यो लङटुरको बाटोहरू के, जस्तै अब यहाँ काठमाडौँबाट बाहिर जाने सडकहरू छ नि, जुन रोडहरू, त्यो पनि यत्तिकै भइदिएदेखि कस्तो बवाल मजा आउँथ्यो होला क्या। आमा हुन त अब पाहाडले गर्दाखेरि धेरै पहाडै पहाडको बाटोले गर्दाखेरि यत्तिको सम्भव त छैन होइन। त्यस्तो बाटो ठुलो बाटो बनाउँछु भनेर त छैन कि पहाडै फुटाउनु पऱ्यो होइन, नत्र त्यही पनि।
हजुर।
लगभग आधी घन्टाको वेटिङ पछाडि लाइसेन्स निस्किसकेको छ। लाइसेन्स मेरो यही नै हो, अगाडि आइसकेको छ होइन। मैले यो अगस्त 2021मा मैले रिन्यू गरेको थिएँ। अनि यो लाइसेन्स मैले चेक गरेको थिएँ नेटमा आएको छ भनेर, अनि नभन्दै आएको पनि रहेछ। र आधी घन्टाको वेटिङ पछाडि लाइनमा बसे पछाडि मैले यो लाइसेन्स पनि प्राप्त गरिसकेको छु। मेरो बाइक चाहिँ यतापट्टि खडा छ होइन। अब फर्किने कामहरू पनि भइसक्यो। त्यस पछाडि अब यहाँबाट हामी लाग्नेछौँ कोटेश्वरतर्फ। एकजना मेरो आदरणीय प्यारो दाई, सुरु सुरु दाई मिस्टर दिप सुदीपलाई भेट्ने आजको योजना छ। अनि त्यसको लागि नै म छिटो जाँदैछु, तर धेरै घुम्नुपर्ने हुन्छ जस्तो छ मैले होइन। घुर्मी ओर्ली जान्छु म। त्यो परैबाट घुम्नु पुग्छ। ठाउँबाट घुमियो होइन। अब यहाँबाट हाम्रो कोटेश्वरसम्मको यात्रा हुन्छ। सो हामीले कफी मगाएर खाइरहेको छौँ होइन। किन लजाएको हो त?
लजाएको होइन,
हाम्रो लगभग 5 महिना पछाडि भेट भएको होइन। पेसाले त्यो डेन्जर मान्छे हो, कपाल हेरेर थाहा हुन्छ।
अधिकृत।
कपाल हेरेर थाहा हुन्छ ऊ होइन, इन्टरनेसनल खालको मान्छे हो।
परराष्ट्र मन्त्रालयमा अधिकृत हो।
जागिर चाहिँ उसको इन्टरनेसनल जागिर हो, बहुत डेन्जर आदमी पनि छ फेरि। के छ त नि, ठिक छ? आजको प्लान के छ अब?
आजको प्लान अब बाइक बनाउने, जाने घर।
त्यति नै हो? ल ठिक छ।
अलिअलि टेन्सन लागेको त यहाँ मेरो कतिवटा काम भएको
अब यो मेरो चाहिँ अहिलेको अवस्था के छ भन्दाखेरि अलिक मुड अफ टाइपको अवस्था छ। कस्तो
अफ टाइप, एउटाले गर्दा अर्काको मुड चाहिँ अफ।
कफीलाई हामीले खायौँ, अनि हामी कफी खाइसकेपछि अब केटाहरू डेन्जर बाइक चढ्छ फेरि होइन। 10 लाख हुन्छ, 10 लाख रुपियाँ भएदेखि म विनोद चौधरीको कम्प्युटरमा आउँथेँ भनेर सोचिरहेको थिएँ व्यवसाय गरेर। केटाहरू 10 लाखको बाइक चढ्छ, के गर्नु, जाने बेलामा मलाई दिन्छु भन्दैछ, होस् भनेर मैले मेरो बाइक चाहिँ
तिम्रै नम्बर नम्सारी गरिदिनु।
खतमै छ। हामी यतिखेर चाहिँ यो क्रस फायरको सोरुममा छौँ होइन। प्रवेश नेपालमा भनेपछि चहल पहल नै अर्को हुन्छ नि त होइन। आज म नकिन छाड्दिनँ क्या,
अब यहाँ टाइम लाग्छ भने उता जानुपर्छ त्यहाँ पारि मेरो एउटा साथी हो।
के छ?
हर्ष
अह त्यो टाइम अलिकति लाग्छ नि जस्तो छ। हामी क्रस फायरको सर्भिस सेन्टरमा छौँ। यो मिस्टर रिच मित्रको चाहिँ बाइक यहाँ पर छ, स्टार्ट गरेको छैन गरेर बनाउनुको लागि। केही समय पछाडि स्टार्ट गर्छ, त्यसको लागि हामी वेटिङमा छौँ।
बल्ल
लास्टै रिच मान्छे हो नि यो मान्छे फेरि 1-2 लाख पाइदियो भने रिस उठ्ने, झट्का हानेर मलाई टुक्लुक्कै लगाउँछ। ल यहीँबाट छुटकाट गरौँ है त अब हामी। लु है त, ल अब जाऊँ है त छुट्टीमै त। अहिले भर्खर चाहिँ मेरो स्कुलको साथीलाई भेटेँ, ऊ चाहिँ फ्रान्स आर्मी हो, अहिले छुट्टी आएको रहेछ नेपाल। 5-6 महिनामा छुट्टी आउँछ जान्छ होइन। अनि अब फेरि अर्कोचोटि अर्को फेरि अब साथी नै भेट्नुको लागि जाँदैछु म। हामी होस्टेलसँगै एउटै कलेज हो तर फ्याकल्टी फरक, अनि होस्टेलमा हामी सँगै बसेको साथी आफ्टर लङ टाइम हामी आज भेट्ने कुरा प्लान छ होइन कालो पुलमा। अनि त्यहाँ भेटेर फेरि मेरो दाइ हो, मभन्दा सिनियर हो, अनि उहाँलाई भेटेर फेरि त्यहाँबाट अर्को मित्रलाई भेट्नुको लागि जान्छौँ दुईजना। हामी होस्टेलको साथीहरूसँगै भेट्ने भन्ने कुरा छ होइन। यतापट्टि झन्डै गाडीले हान्थ्यो, कताबाट हिँड्दैछ बहिनीहरू। अनि एकछिनमा भरेतिर फोन गर्छु, अहिले अलिक यता म बाइकमा कुदिरहेको छु कि बिजी छु। ल
के काममा कुदिरहनु भएको छ? आउन त यतातिर, यहाँ एकछिन बसेर।
होइन मेरो यहाँ कामहरू छ त्यही भएर। ओहो यस्तो पो चस्मा गर्ने हो त नि कहाँ अहिले त हात मिलाउँदा त यस्तो यस्तो हुन्छ नि त फेरि।
पठा हो। ए हात मिलाउने कुरा नसकिसक्यो। के छ?
अनि के छ मेरो दाइ?
आम्मो ज्याङ्गो भएछ त झन् यार। हो
ज्याङ्गो कहाँ ज्याङ्गो हुन्छ हौ भन्ने छ्या,
ज्यान अलिक बढेछ अझै।
ज्यान मोटाएको बुढो भयो नि त हो अब।
अँ जाने हो त जाउँ।
सो उहाँ चाहिँ अब मेरो होस्टेलको हामीभन्दा सिनियर दाइ हो, लास्ट रमाइलो रमाइलो मान्छे हो उहाँ होइन।
को छ? ब्लगिङ हो कि क्या हो सर?
हामी भेट भयौँ, अब हामी यहाँबाट तिनकुने जान्छौँ होइन त।
ल जाउँ, सजिन आउँदैछ।
सचिन कसरी आउँछ? लिची, आ लिची, तपाईँको नाम के थाहा छ?
अँ थाहा छैन यार मलाई, नभन यार।
ल जाऊँ, यतैबाट जाऊँ है, ल जाऊँ।
जाउँ।
कहाँ हजुर?
कति हो पठाएको भाडा? पठाएको भाडा कति हो?
के को पठाउको? पठाउको भाडा अहिले तपाईँलाई डिस्काउन्ट गरेर 1000 मात्रै हो यहाँबाट बानेश्वर चोकसम्म। तिनकुनेसम्म जानुहुन्छ भने तपाईँलाई 3000 हो।
ए ल त्यो अफमा अलिक महँगो रहेछ यार।
ओके बिल्कुल बिल्कुल। मेरो भेटघाट कार्यक्रम पनि थियो, अरू अरू पनि थियो होइन।
अँ
अलिक ढिलो भयो क्या, अब अघि आउनु पऱ्यो भनेको। अनि यसो सोचेँ ठिकै पनि छ अब होइन, केटोको छुट्टी पनि भएको छैन, सचिनको पनि एकैचोटि भेट्ने कुरा हो ल नि त भनेर अलिक मासतिर अलमल पनि गरियो।
ठिक छ ल, बिल्कुल होइन त।
बिल्कुल हामी त फेरि यस्तो डाँडा काँडा त सानोतिनो त के जस्तो लाग्दैन, पाहाडमा कुदाउने मान्छे हो, जोगाउँदैन त हामी त, उफार्दैनौँ ए बुडुङ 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 बनाउने।
अँ अफरोडको मैले हेरेको थिएँ त्यहाँ अघि भर्खरै,
ए त्यो त हाम्रोतिर बामराङको अफरोड त्यो त धेरै राम्रो बाटो, अरू हेरी चाहिँ हाम्रोतिरको प्रायः बिग्रिँदैन क्या बाटो।
हाम्रो बामराङको अफरोड होइन त? ए आइपुग्ला, आइपुग्ला।
आइपुग्नु लागेको
ए राइट साइडपट्टि आउँछ है, अलिकति अगाडि
ल ओके, निकै बवाल छ है क्या ठाउँ।
ओके राम्रै छ।
आमा यहाँ अनि अहिले जक्सन यता हो, यतै हो।
अँ लगभग त खै म पनि अलिक कन्फ्युज छु। अँ ए पल्लोपट्टि है, पार्किङ गरेर राख्नु अलिक कन्फ्युज।
पार्किङ कहाँ गर्नु, पार्किङ कहाँ गर्नु? ए उताभित्र हो।
अँ
अब केटाहरूसँग हामी यहाँ बसेर चिया खान्छौँ एकछिन, अनि रमाइलो गर्छौँ, इन्जोय गर्छौँ, अनि छुट्छौँ।
बोसको फोन आयो। हेलो, हजुर।
केटाहरू सबै यार महिनामा लाख लाख कमाउने केटाहरू चाहिँ।
हजुर।
ल गरिब चाहिँ म मात्रै हो क्या?
हजुर।
गरिब चाहिँ म मात्रै हो क्या?
गरिब होइन यार, गरिब म हो यार। भाग्यले साथ दियो भने किन्नुपर्छ।
अन्त साथीले बाइक
हेलो,
आफ्टर लङ टाइम भेटेको जस
नयाँ निकाल्छ भन्दै थियो क्या।
कता आइपुग्नु भयो?
भेटियो खुसी लाग्यो होइन। अनि यो भिडियो हेर्नुलाई चाहिँ के भन्छौ त तिमीले अब हाम्रो गाइजहरूलाई चाहिँ?
ए कहाँ आइपुग्नु भयो? बाँदेको स्थानबाट धेरै टाढा थिएन।
ए मुला खिच्दैछ कि क्या?
यति लास्टै भाइरल हुने हो क्या?
ए खिच्दैछ कि क्या मुलाले? तिम्रो साथीले क्या के अरे बाइक निकाल्छ भन्दै थियो क्या, नयाँ बुलेट निकाल्छ भन्दै भरे लास्टमा सेकेन्ड ह्यान्ड कि अब कति ह्यान्ड हो कुन कार किनिदिइरहेको छ क्या।
हजुर म
के अफ गर्यो?
एकछिन। ओ विक्रम कहाँ छौ?
हेलो, म यतै हो, जडीबुटी
म त बुढी पनि लिएर
ठिक छ त।
वारपारतिर।
ए आख, अनि फोन गरेको रहेछ नि त।
पठाउ लाइटै भएको छ।
कता फोन गरेँ, कता हो?
यस्तो गरेँ काका।
म शान्तिनगरतिर छु हौ। ल नाइस टु मिट you. ल
ल भाइ,
भोलि नै पो चल्दिउँ जस्तो भयो त मेरो त।
भोलि जानुपर्ने भयो। ठिक छ।
साथी पनि छ कि एकजना, साला अमेरिकै पुग्छ जस्तो गरेर हिँड्छ त हौ।
टाढो हतार होला नि त। ठिकै छ,
बाइक मेरो पनि ठिकै छ हेर्नुहोस्,
राम्रो छ नि।
लुक्स होइन, लुक्स वाइज
नेपाल बक्स ल बसौँ है।
हुन्छ। बस्नु